जय मसीह तथा नमस्कार। यहाँहरू सम्पूर्णलाई कार्यक्रम उज्यालो किरणको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आज हामी एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। त्यहाँ रहेर उहाँ लामो समयदेखि पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा सक्रियताका साथमा कदम चाल्नु भएको थियो। एउटा उल्लेखनीय योगदान उहाँले विशेष गरी क्रिस्चियन पत्रकारिता, इसाई एउटा मिसन मिडियाको रूपमा उहाँले लामो समयदेखि आफ्नो योगदान दिनुभएको र उहाँ अहिले पनि क्रियाशील रूपमा चाहिँ मण्डलीको सेवामा, त्यसै गरी सुसमाचारका लागि मिडियालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर अमेरिकामा रहेर काम गरिरहनुभएका आदरणीय व्यक्तित्व अब्राहम दियालीज्यू मसँग हुनुहुन्छ र उहाँसँग म उहाँको जीवन भोगाई, विशेष गरी प्रभुलाई उहाँले कसरी पाउनुभयो र अहिलेको यो समयसम्म उहाँले एउटा चाहिँ परमेश्वरको कामको लागि आफूले आफूलाई उहाँले निकै नै समर्पण गर्दै अगाडि बढिरहनु भएको छ एउटा सक्रियताको साथमा। त्यसको बारेमा त्यो सबै कुराकानी, उहाँको जीवनको भोगाईहरू हामी कार्यक्रममा समेट्नेछौँ। हुन्छ अब्राहम सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
अवश्य पनि धन्यवाद छ गोविन्द भाइ, यो समय र अवसरको लागि।
हजुर, आराम हुनुहुन्छ अहिले? के कस्तो कुराहरूमा व्यस्त हुनुहुन्छ, थोरै बताइदिनुहुन्छ?
अवश्य पनि अहिले परमेश्वरलाई धन्यवाद होस् विशेष गरेर। र अहिले चाहिँ अमेरिकामा म ओहायो राज्यमा बस्छु, ओहायोको कोलम्बसमा, र आफ्नो परिवारलाई आर्थिक रूपमा सहायता सपोर्ट गर्नको लागि रेगुलर जागिर त छँदैछ। त्यसको अलावा म को भोकेसनल सेवकाई पनि गरिराखेको छु आहावा चर्च मार्फत। अनि सँगसँगै अहिले थोरै साइडमा सकि नसकी मिडियामा पनि सानो रूपमा भए पनि काम गरिराखेको अवस्था छ।
हजुर, मैले अब हजुरको व्यक्तिगत जीवनमा परमेश्वरको काम, विशेष गरी परमेश्वरले हजुरको व्यक्तिगत जीवनलाई कसरी एउटा चाहिँ उहाँको राज्यमा उहाँले ल्याउनु भयो अथवा तपाईँले परमेश्वरलाई कसरी पाउनुभयो, त्यसपछिको जीवन अहिले सम्झिनु पर्दाखेरि एउटा छोटोमा त्यो हजुरको गवाही मैले सुन्न चाहेँ दाजु, थोरै बताइदिनुहुन्छ?
अवश्य पनि। म जन्मजात नै इसाई होइन। मलाई लाग्छ हामी धेरै नेपालीहरूको कथा झैँ मेरो पनि परिवर्तनशील कथा छ। धर्म परिवर्तन हो तर मनको परिवर्तन पक्कै पनि जीवन परिवर्तनको कथा छ।
हजुर।
मेरो परिवार भुटानमा जन्मनुभयो अनि र म आफै पनि भुटानमा जन्मिएँ र करिब नेपाल आउँदाखेरि म 4 वर्षको थिएँ अरे। अनि जब भुटानमा मेरो पिता पुर्खा पनि र क्याम्पमा आउँदा नेपालको मोरङमा आउन्जेलसम्म पनि मेरो पिता पुर्खा, मेरो बाबा मम्मीहरू परिवार सबै हिन्दू घरानाबाटै हुनुहुन्छ। तर जब मेरो मामाहरू चाहिँ प्रभुमा हुनुहुन्थ्यो, उहाँहरूले जब मलाई सुसमाचार सुनाउनु भयो अनि सुसमाचार क्याम्पभित्र, शरणार्थी क्याम्पमा निकै कष्टकर जीवन, अभावको पीडाको जीवनभित्र एउटा सन्देश मैले सुने, जुन सन्देशले मेरो जीवन, मेरो मनलाई परिवर्तन गर्यो। जुन सन्देश चाहिँ थियो येशू ख्रीष्टको सन्देश, येशू ख्रीष्टको सन्देश जो उहाँ चाहिँ उहाँले हामीलाई बनाउनु भयो, हाम्रो उद्धारकर्ता उहाँ हुनुहुन्छ भन्ने कुरा। र विशेष गरेर मलाई एउटा कुराले मेरो मनलाई चाहिँ त्यसले परिवर्तन गर्यो, मनलाई छोयो भनौँ। विगतमा मैले पछ्याउँदै गरेको देवी देवताहरूले अथवा पुज्दै गरेका ईश्वरहरूले चाहिँ पापीलाई नष्ट गर्न र धर्मीलाई बचाउन आउनुभयो। तर येशू ख्रीष्टले चाहिँ भन्नुभयो, म पापीहरूलाई बचाउन आएको हो। अनि बाइबलले भन्छ धर्मी कोही पनि छैन, एकजना पनि छैन भने पछाडि येशू ख्रीष्टले चाहिँ जहिले पनि गरिबीहरूलाई, असहायहरूलाई, पापीहरूलाई प्रेम गरेको कुराहरू बाइबलमा प्रशस्त रूपमा पाइन्छ। अनि त्यो कुराले मेरो हृदयलाई परिवर्तन गर्यो। यसमा अरू धेरै कारणहरू पनि छन्, तर विशेष त त्यो कुराले परिवर्तन गर्यो। र अहिले आएर हेर्दै गर्दा त येशू ख्रीष्टले जसले हामीलाई बनाउनु भयो उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरामा म एकदम निर्धक्क छु। र विशेष गरेर त्यही कुराले आजभन्दा करिबन 18-19 वर्ष अगाडि मैले येशू ख्रीष्टलाई मेरो व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाताको रूपमा पाउन र चिन्न सफल भएँ।
एकदमै आशिषित गवाई दाजु। म अलिकति फर्किन चाहन्छु, हजुरले जसरी भुटानी शरणार्थी क्याम्पमा रहेर त्यो एउटा चाहिँ शिविरमा हजुरहरू चाहिँ को त्यो एउटा कष्टपूर्ण जीवन थियो भनेर भन्नुभयो।
अहिले हजुर चाहिँ अमेरिकामा हुनुहुन्छ। त्यो अलिकति त्यो बेलाको परिवेश अलिकति सम्झिन सक्नुहुन्छ? यो समय कस्तो कस्तो अवस्था, कस्तो कस्तो फेजबाट हजुरहरू गुज्रिनु परेको थियो र पहिलेको जीवन के थियो? अहिले पक्कै पनि हजुरहरू एउटा चाहिँ अमेरिकामा हुनुहुन्छ र मलाई लाग्छ यो एउटा आशिषको कुरा हो, होइन? जुन बेला हजुरहरूले हामीले विभिन्न ठाउँबाट हामीले त्यो कुराहरू पाउँदछौँ, निकै नै कष्टपूर्ण र एकदमै सङ्घर्षमय जीवन, र अहिले चाहिँ एउटा चाहिँ एक हिसाबले आफ्नो राष्ट्रियताको हिसाबले पनि एउटा राष्ट्र परमेश्वरले दिनुभएको छ, एउटा जीवनशैली, हरेक कुराहरूमा एउटा चाहिँ आशिष प्रभुले दिनुभएको छ। अलिकति छोटो यो समयमा थोरै त्यो भुटानी शरणार्थी त्यो क्याम्पको अनि त्यो बेलाको समय एकचोटि सम्झिनुहुन्छ, कस्तो खालको अप्ठ्यारो परिस्थितिबाट हजुरहरू गुज्रिनु परेको थियो, अलिकति सम्झिनुहोस् न दाजु, मिल्छ भने।
अवश्य पनि। विशेष गरेर भुटानको परिस्थिति कस्तो थियो, भुटानमा घर कस्तो थियो भन्ने कुरा त मलाई त्यति धेरै थाहा छैन।
हजुर।
करिबन 4 वर्षको थिएँ अरे भनेर बाबा मम्मीले भन्नुहुन्छ।
हजुर।
र भुटान छोड्दै गर्दा भुटानको कष्टकर जिन्दगी, सतावट, खेदो एक प्रकारले, र हामी विशेष गरेर हाम्रो पिता पुर्खा चाहिँ नेपालबाटै जानुभएको हो। अनि नेपालबाट भुटानमा कामको सिलसिलामा जानुभयो र कामको करिबन साउदर्न भागतिर हाम्रो पिता पुर्खाहरू बसोबास गर्नुभयो र कतिपय त्यो जमातहरू बढ्दै गर्दाखेरि त्यहाँनिर नेपाली भाषा, नेपाली धर्महरू मनाइन नपाइने एक प्रकारको कष्टकर र सतावटभित्रबाट जानु पर्दाखेरि मेरो परिवार सँगसँगै अरू 1 लाख भुटानी शरणार्थीले भुटान छोड्नु परेको अवस्था हो, जहाँ हामी जन्म्यौँ, जहाँ हामी हुर्क्यौँ।
हजुर।
अहिले पनि बा मम्मीले भुटानलाई मिस गर्नुहुन्छ। कता कता भन्ने हो भने अहिले पनि भुटान लगिदिए म भुटान जान्छु भन्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई अझै पनि त्यो भुटानको घर, त्यहाँको खेत, त्यहाँनिर उहाँहरूले आधी जीवन बिताउनु भयो र उहाँहरूलाई कता कता अझै पनि भुटानले तान्छ, त्यो मेमोरी, त्यो त्यहाँको समझले तान्छ।
हजुर।
र म आफै चाहिँ जब म सँगसँगै परिवार हामी क्याम्पमा आयौँ, वास्तवमा भन्ने हो भने हामी आफै भुटानी हौँ या नेपाली हौँ भन्ने कुरामा त्यो पहिचान हाम्रो थिएन।
हजुर।
भाषाको क्रममा र हामी हाम्रो संस्कृतिको क्रममा हामी नेपाली हौँ, तर देशको सवालमा हो भने हामी भुटानी पनि भएनौँ र नेपाली हौँ भन्ने आधार पनि थिएन। एक प्रकारले भन्यो भने हाम्रो परिचय नै गुमनाम भएको अवस्था थियो।
हजुर।
त्यति मात्र नभएर क्याम्पभित्र को परिस्थितिलाई हेर्ने हो भने निकै कष्टकर थियो, जहाँनिर पानी सीमित, दिनको 3 पटक केही घन्टाको लागि आउँथ्यो। त्यो भित्रमा हामीले पानी पनि सञ्चय गरेर राख्नु पर्थ्यो। रासिन महिना 2 महिनामा 2 हप्तामा एकचोटि दिइन्थ्यो, जुन कुरा चाहिँ करिबन हप्ता 10 दिनभित्रमा सकिन्थ्यो। अरू 4-5 दिन, कोही बेला एक हप्ता के खाने भन्ने कुराको दुःख एक प्रकारले चिन्ताले सताउँथ्यो। बाबा मम्मीले, अहिले पनि मलाई लाग्छ मेरो अभिभावकले दुःख गरेर गाउँमा, त्यो पनि आधी ज्यालामा, शरणार्थी भन्ने बित्तिकै त्यो एक प्रकारको आदर थिएन क्याम्प बाहिर पनि, र एक प्रकार त्यो दुःख गरेर उहाँले ल्याउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि मिठो मसिनो, कोही कोही बेला हामीले रहरको बेला एक छाक मासु नै खानु पऱ्यो अथवा गतिलो सब्जी खानु पऱ्यो भने महिनामा एकचोटि सायद पर्खनु पर्थ्यो। कोही कोही बेला लुगाहरू पानीले भिज्थ्यो, जहाँनिर छानाले सबै पानीलाई छेक्दैन थियो। लुगाहरू चिसै लगाएर स्कुल गएको याद आउँछ। चप्पलहरू कोही बेला नभएर खाली खुट्टा स्कुल गएको याद आउँछ। खानेकुराहरूमा सब्जी नभएर नुन छरेर पानीसँग मुसेर खाएको याद आउँछ। यी कुराहरू छन्। यति सङ्घर्षरत जीवन थियो कि अहिले हामी अमेरिकामा छौँ भन्दै गर्दाखेरि अमेरिका त हामीले कल्पना पनि नगरेको देश परमप्रभुले यहाँ ल्याउनु भएको छ।
हजुर।
सँगसँगै यो एक प्रकारले भन्ने हो भने बाइबलीय भाषामा दुध र मह बग्ने देश भनेर झनै अमेरिकालाई हामीले कता कता यसका पनि आफ्ना केही कमी कमजोरी होला नि यो देशको पनि, तर कता कता सुविधाको हिसाबले, विकासको हिसाबले हेर्ने हो भने दुध र मह बग्ने देश भनेर यो देशमा परमप्रभुले ल्याउनु भएको हो।
हजुर।
हामीले त सोचेका पनि थिएनौँ, सायद हामीले सपना पनि देख्दैन थियौँ अमेरिकाको, तर परमप्रभुको योजना थिएछ।
हजुर।
त्यो दुःख, त्यो कष्टकर जीवनबाट भएर गयौँ र त्यो हुँदै गर्दाखेरि पनि हामी हाम्रो आफ्नो धरातल हामीलाई परमप्रभुले कहाँबाट ल्याउनु भएको छ, आफू चढ्दै गरेको सिँढीहरू हामीले बिर्सँदैनौँ। र त्यो शरणार्थी क्याम्पमा परमप्रभुलाई चिन्ने अवसर, त्यहाँनिर धेरै हाम्रा अविस्मरणीय क्षणहरू छन् जहाँनिर मैले मेरो श्रीमतीलाई भेट्ने मौका पाएँ, सँगसँगै मैले येशू क्रिस्टलाई विश्वास गर्ने मौका पाएँ। त्यहाँनिर मेरो आज एक प्रकारले भन्यो भने जवानी अवस्था मैले त्यहाँ बिताएँ, बाल्यकाल त्यहाँनिर बिताएँ। धेरै क्षणहरू छन्। अहिले पनि मलाई लाग्छ यहाँनिर आर्थिक कुनै भार नहुने हो भने आधी वर्षको आधी समय चाहिँ नेपालमा, तीमाथि पनि क्याम्पभित्र बसेर आधी समय अमेरिका बस्न पाए हुन्थ्यो। त्यो एक प्रकारले भन्ने हो भने क्याम्पको त्यो यादहरूले अझै पनि तान्छ भाइ।
हजुरले जुन आफ्नो त्यो भोगाई, त्यो सङ्घर्षका दिनहरू सम्झिनुभयो, निकै नै म आफैले पनि त्यो मनन गरेँ। कति एउटा चाहिँ कष्टपूर्ण जीवन व्यतीत गर्नुभयो। पक्कै पनि एउटा गाह्रो अवस्था, गाह्रो निकै नै अप्ठ्यारो परिस्थिति को सामना गर्नु परेको थियो। मैले कहीँ यो हाम्रो एकजना रमेश दियालीज्यूले लेख्नु भएको पुस्तक पनि मैले पढ्ने मौका पाएको थिएँ। अनि हजुर, छाप्रो नम्बर 55।
छाप्रो नम्बर 55।
अनि मैले पछि उहाँसँग पनि अन्तर्वार्ता लिने त्यो अवसर मैले पाएँ र निकै नै त्यो एउटा हृदयस्पर्शी कुराहरू, कति एउटा कष्टपूर्ण जीवन थियो। त्यसमाथि पनि अहिले मैले कुरा गरिरहनु पर्दाखेरि एउटा जातीयताका हिसाबले पनि एक हिसाबले एउटा त त्यो संरचनागत रूपमा भौतिक रूपमा निकै सङ्घर्ष त छँदै, तैपनि एउटा जातीयताका हिसाबले पनि झन् निकै नै गाह्रो अवस्था, विभेद सामना गर्नुपर्ने अवस्था पनि थियो भन्ने कुरा उहाँले पनि बताउनु भएको थियो। निकै नै मैले त्यो समय पनि सम्झिन, त्यो पुस्तक पढेको आधारमा चाहिँ त्यो कुरा म अहिले मनन गरिरहेको छु। दाइले त्यस्तो कुनै विभेदहरू त्यो सहनुभयो अथवा त्यो फेजबाट पनि हजुरहरू गुज्रिनु पर्ने अवस्था आयो कि त्यो अलिकति त्यो कुरालाई हजुरले आफ्नो अनुभवबाट केही सेयर गर्न चाहनुहुन्छ?
अवश्य पनि। छाप्रो नम्बर 55 मेरो आफ्नै काका, सम्बन्धमा काका, मेरो थपक्कै मेरो कान्छा हजुरबाको छोरा हुनुहुन्छ र उहाँले लेख्नुभएको र विशेष गरी छाप्रो नम्बर 55मा अघि हजुरले सुरुमा भन्नुभयो झैँ क्याम्पभित्रको छुवाछुतलाई मजाले त्यसले एक प्रकारले भन्यो भने नारी नारी छानेर केलाउने प्रयास पक्कै गरेको छ र क्याम्पभित्र कस्तो अवस्था थियो र सँगसँगै क्याम्पभित्र हामी सबै एक प्रकारले भन्यो भने देशविहीन, परिचयविहीन थियौँ नै।
हजुर, हजुर, हजुर।
तर सँगसँगै त्यो भित्र पनि एक प्रकारले जातको साङ्लो कस्तो थियो, छुवाछुतको साङ्लो कतिसम्म गाडिएको थियो भन्ने कुरा चाहिँ छाप्रो नम्बर 55मा उल्लेख गरिएको छ। र विशेष गरेर म आफैले पनि छाप्रो नम्बर 55 जस्तै जातको बारेमा निकै छुवाछुतको एक प्रकारले भने अनुभव गरेको छु, त्यो भएर गएको छु। एउटा उदाहरणको लागि भन्ने हो भने हामी पढ्नको लागि एउटै कक्षामा माथिल्लो जात र म अफकोर्स दियाली विश्वकर्मा तल्लो जातबाट परेँ, हामी सँगै पढ्थ्यौँ। विशेष गरेर भन्ने हो भने म क्लासमा जहिले पनि पहिलो हुन्थेँ र मैले मभन्दा माथिल्लो जातकाहरूलाई धेरै सिकाएको छु। म्याथको होमवर्कहरू मैले चाहिँ विशेष गरेर नोटहरू सेयर गरेको छु, त्यो सबै चल्ने, होमवर्कहरू चल्ने, बुद्धिहरू, सिपहरू चल्ने क्याम्पभित्र, क्लासभित्र। तर जब ब्रेक हुन्थ्यो, अब ब्रेक टाइममा 15 मिनटको ब्रेकमा, कोही बेला आधी घन्टाको लन्च टाइममा साथीको घरमा जाँदै गर्दाखेरि, माथिल्लो जातको साथीको घरमा जाँदै गर्दा म बाहिरै बस्नु पर्थ्यो, साथी भित्र गएर ग्लासमा पानी लिएर बाहिर दिनुपर्ने अवस्था थियो। अनि यो यस्तो अवस्था एक प्रकारले अपमानित भएर बस्नुको विकल्प थिएन, किनभने त्यहाँ आवाज उठाउने ठाउँ थिएन। कानुनमा लेखिएको थियो होला सायद, होइन, नेपाल संविधानमा पछि आएर छुवाछुत मुक्त देश भनेर त बनियो, तर क्याम्पभित्र एकदम छुवाछुत निकै चर्किलो रूपमा थियो। अनि एक प्रकारले त्यो भयो। अनि कोही कोही बेला अब जस्तै उदाहरणको लागि बिहा माथिल्लो जातसँग चल्दै नचल्ने, घरभित्र पनि प्रवेश गर्न नदिने, कोही बेला चाहिँ माथिल्लो जातको हिसाबमा एक प्रकारले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिकै कुराकानी गर्ने हो भने पनि त्यहाँनिर चाहिँ कुनै धार्मिक कार्यक्रम भएको छ, पुराणहरू अथवा महाभारतहरू के लगाइएको छ भने पनि त्यहाँ जाँदाखेरि पनि एक प्रकारले भेदभावको चाहिँ ऊ हुने र त्यो हुँदाखेरि नमिठो लाग्थ्यो। तीमाथि प्रभुलाई विश्वास गरिसके पछाडि त तल्लो जातभन्दा पनि अझै तल्लो जातको रूपमा व्यवहार गरियो। अब क्रिस्चियनहरूलाई तीमाथि अरूबाट विदेशी धर्म, गाई खाने धर्म, आमा बेचुवा धर्म भनेर विभिन्न आरोप लगाइन्छ, जुन कुरा सत्य कदाचित होइन, तर पनि एक प्रकारले जुन हेप्ने हिसाबले भनिन्छ, एकमा जातको छुवाछुत त छँदै थियो, त्यस पछाडि क्रिस्चियन भइसके पछाडि तीमाथि अर्को छुवाछुत चाहिँ, भेदभाव चाहिँ र एक प्रकारले हेलाको दृष्टिकोण अझै अर्को रूपमा बजारियो क्याम्पभित्र पनि भाइ।
एकदमै हजुरले भन्नुभएको जस्तो दोहोरो विभेद पछि सहनु पर्यो, होइन? अब यो त्यो सबै परिस्थिति, सबै त्यो विभेद, सबै खालको त्यो एउटा समस्याहरू आफ्नो जीवनमा हजुरहरूको त्यो निकै सङ्घर्षपूर्ण, कठिनपूर्ण अवस्थामा पनि परमेश्वरलाई विश्वास गर्ने त्यो एउटा चाहिँ भित्रैबाट हजुरहरू आफै जागृत भएर, होइन, परमेश्वरमा मुक्ति छ, शान्ति छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो महसुस गरेर पछि चाहिँ प्रभुको एउटा चाहिँ त्यो उहाँलाई विश्वास गर्ने कुरामा अगाडि बढ्नुभयो अथवा परमेश्वरलाई पछ्याउनु भयो भनौँ न।
अवश्य।
त्यसपछि चाहिँ के भयो लाइफमा? धेरै कुराहरू हुन त विभेद त सही हो, पक्कै पनि संसारबाट विभिन्न खालका सतावटहरू त आउँछ नै। वास्तविक रूपमा हजुरहरूले महसुस गर्नुभएको कुरा चाहिँ एउटा परमेश्वरको योजना, जसरी अघि भन्नुभएको हजुरले कथा भन्नुभयो, त्यहाँ हामीले कल्पना नै नगरेको ठाउँमा परमेश्वरले हामीलाई पुर्याइदिनु भन्नुभयो। एउटा चाहिँ बाइबलमा पनि हामीले घटना भेट्छौँ, एउटा चाहिँ इजरायलीहरू मिश्र देशमा अस्थायी रूपमा बसोबास गरिरहेका, शरणार्थी जसरी नै बसिराख्नुपर्ने अवस्था, त्यहाँबाट चाहिँ परमेश्वरले प्रतिज्ञाको देशमा लगेर जानुभएको, ठ्याक्कै त्यही कुरा मेल खाएको कुराहरू चाहिँ हजुरहरूको त्यो एउटा घटनाक्रमले, हजुरहरूको त्यो वास्तविकता, यो जुन भोगाई छ त्यो कुराले चाहिँ अलिकति मेल खाएको हो कि भन्ने पनि लागेको छ। अनि मैले पछिल्लो समय केही गीतहरू पनि हेरेको थिएँ, सम्हालिएको जाति भन्ने एउटा गीत, जसले चाहिँ पक्कै पनि त्यही कुरालाई अहिले रिफ्लेक्ट गरेको जस्तो मैले महसुस गरेँ। एउटा परमेश्वरको योजना के रहेछ हाम्रो जीवनमा, परमेश्वरले कसरी उठाउनु हुँदो रहेछ आफ्ना जनलाई, त्यो कुरालाई कसरी अनुभूत गर्नुहुन्छ दाइ?
अवश्य पनि, विशेष गरेर अघि यहाँले भन्नुभयो झैँ इजरायलीहरूलाई मिश्र देशबाट, दासत्वको जीवनबाट परमेश्वरले छुटकारा दिएर दुध र मह बग्ने देश कनान देश, प्रतिज्ञा गरिएको देशमा परमेश्वरले ल्याउनु भयो। त्यसरी नै हामीलाई पनि हाम्रो कथा पनि उस्तै उस्तै एक प्रकारले मिल्दोजुल्दो छ, होइन? र विशेष गरेर हामीलाई भुटानबाट एक प्रकारले हेपिएको ठाउँबाट परमप्रभुले नेपालभित्र एक प्रकारले शरणार्थी जीवनमा राख्नुभयो। शरणार्थी जीवनमा पनि एक प्रकारले कता कता भन्ने हो भने काहीँ न काहीँबाट रासिनहरूदेखि लिएर विभिन्न पढाइहरूको सिलसिलादेखि लिएर मेडिकल क्षेत्रमा सानो लेभलमा दुःखकै तरिकाले भए पनि, सुविधायुक्त नभए पनि एक प्रकारले भन्यो भने त्यो सबै प्रबन्ध हुँदै आयो। र सँगसँगै हाम्रो जस्तै अब नेपाल, भुटान र इन्डिया गरेर तीन पक्षीय, त्रिपक्षीय एक प्रकारले भने वार्ता नभएको पनि होइन हाम्रो भुटान फिर्तीको लागि। तर त्यो धेरै धेरै छलफल पछाडि पनि त्यो सम्भव नभए पछाडि परमेश्वरले हामीलाई अमेरिकाको र अमेरिका हुँदै अरू देशहरूको पनि पुनर्वासको लागि जो एक प्रकारले बाटो खोल्नुभयो, अहिले हेर्दै गर्दाखेरि माथिबाट परमेश्वरको योजना थिएछ भन्ने कुरामा त हामी ढुक्क छौँ। हामी हरेक कोणबाट परमप्रभुले हामीलाई यो ठाउँमा ल्याउनु भयो, त्योप्रति र विभिन्न दुःख कष्ट नेपालको शरणार्थी जीवन हुँदै भुटानको सतावटबाट भएर जाँदै गर्दा हामी धन्यवादी हुनुपर्ने कारणहरू थुप्रै छन्। अहिले यसो हेर्दै गर्दा परमेश्वरले हामीलाई एउटा पाठ सिकाउँदै दुःखबाट भएर सुखमा ल्याउनु भएको छ। सुखमा हुँदै गर्दा हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उपकारहरू हामीले बिर्साउँदैनौँ कदापि पनि र बिर्सनुहुन्न। र यही कुराहरू हाम्रो सन्तानहरूलाई पनि, आउने सन्तानहरूलाई पनि हामी सिकाउँदै लगिराखेका छौँ। र विशेष गरेर अमेरिकामा आउँदै गर्दाखेरि परमप्रभुले जुन गर्नुभएको उपकारहरू हामी सम्झिराखेका छौँ। र जब मैले येशू ख्रीष्टलाई चिनेँ र अलिकति कसरी पनि म चित्त बुझाउँछु भन्दाखेरि येशू ख्रीष्ट जो हाम्रो उद्धारकर्ता मुक्तिदाताको रूपमा इजरायलमा आजभन्दा केही हजार वर्ष अगाडि जन्मनुभयो, उहाँ आफै पनि सानो उहाँ जन्मने बित्तिकै उहाँलाई त्यहाँ हेरोद राजाले मार्नको लागि एउटा षड्यन्त्र रचे। जो यस संसारको मुक्तिदाता स्वयं आफै परमेश्वर हुनुहुन्छ, उहाँ आफै पनि शरणार्थीको रूपमा मिश्र देशमा भागेर जानु पर्यो बाबा आमासहित।
अनि यो यसले देखाउँदै गर्दाखेरि हामीलाई, मलाई चाहिँ भित्रबाट कता पनि ढाडस आउँछ भन्दाखेरि संसारको एकमात्र मुक्तिदाता जसले हामीलाई बनाउनु भयो, हाम्रो परमेश्वरधरी शरीरमा हुँदाखेरि शारीरिक रूपमा उहाँ शरणार्थी हुनुभयो र परमेश्वरले हामीलाई पनि शरणार्थी भएर जाने त्यो बाटोबाट भएर जाने एउटा अवसर प्रदान गर्नुभयो अहिलेलाई यसरी रिफ्लेक्ट गर्दै गर्दाखेरि। सो पक्कै पनि हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमि अलिकति हम्बल वेबाट, विनम्र वेबाट अगाडि बढेको छ र अहिले परमेश्वरले हामीले यो ठाउँमा ल्याउनु भए तापनि उहाँले गर्नुभएको उपकारहरू, उहाँले हाम्रो जीवनमा गर्नुभएको भलाइका कुराहरू जहिले पनि हामीले सम्झाउनुपर्छ, धन्यवादी हुनुपर्छ भन्ने कोणबाट पनि अहिले आहावा चर्च मार्फत सेवकाईकै रूपमा चाहिँ म आबद्ध छु। अनि ताकि जुन परमेश्वरलाई मैले चिनेँ त्यो परमेश्वरलाई अरूलाई पनि चिनाउन खाँचो छ, अरू मानिसहरूले पनि चिन्न उहाँको सुसमाचार, उहाँलाई व्यक्तिगत रूपमा चिन्न खाँचो छ भन्ने कुरा को भित्र एक प्रकारले भन्ने हो भने त्यो निश्चयता भएर नै अहिले त्यो दौडमा छु भन्नुपर्छ।
धेरै धेरै धन्यवाद दाजु, हजुरको अनुभव सेयर गरिदिनु भयो। निकै आशिषित महसुस भइरहेको छ। हजुरले जसरी सबै कुरामा परमेश्वरलाई धन्यवाद दिइरहनु भएको छ, सबै कुरामा परमेश्वरको योजना, उहाँको प्रेमको कुरा, परमेश्वरले गर्नुभएको कृपाको कुराहरू चाहिँ एकदमै त्यसलाई चाहिँ हजुरले निकै नै विनम्रताका साथमा त्यो कुरालाई मनन गरिरहनु भएको छ, धन्यवादी भइरहनु भएको छ। वास्तवमा हामीले हाम्रो जीवनमा परमेश्वरको एउटा अनुग्रह कति मात्रामा पाएका छौँ त्यो कुरालाई हामीले मनन गर्नु सबैभन्दा ठुलो कुरा हो। एउटा विश्वासी भइसकेपछि अथवा हामी परमेश्वरको जन भइसकेपछि उहाँको प्रेमलाई, उहाँको त्यो एउटा हाम्रो जीवनप्रतिको उहाँको कृपालाई चाहिँ हामीले मनन गर्नुपर्छ। म अब अलिकति हजुरको अहिलेको अवस्था, अहिले जुन ठाउँमा हजुर सेवकाई गरिरहनु भएको छ त्यहाँ के कस्तो छ? एउटा चाहिँ क्रिस्चियन फ्यामिली अथवा एउटा चाहिँ परमेश्वरलाई विश्वास गरिनु भएको एउटा परिवारहरू चाहिँ नेपालबाट त्यहाँ जानुभएको त्यो जमात अहिले के गरिरहनु भएको छ, सेवकाईहरू कसरी अगाडि बढिरहेका छन्, चर्चमा सहभागिता अनि सुसमाचारका कुराहरूदेखि लिएर त्यहाँ के कस्तो तरिकाले चाहिँ मण्डली अगाडि बढिरहेको छ, अनि हजुरले पनि व्यक्तिगत रूपमा सेवा कार्यमा एकदम तल्लीन हुनुहुन्छ, आफ्नो बारेमा थोरै बताइदिनुहुन्छ कि दाजु?
अवश्य पनि। र विशेष गरेर अमेरिकामा अहिले नेपालमा भएका नेपाली मण्डली चाहिँ अमेरिकामा पनि नेपाली भाषीहरूको बिचमा नेपाली भाषी मण्डली एकदम गुणात्मक रूपमा बढिराखेको अवस्था छ। अनि र अहिले म कोलम्बसमा छु, कोलम्बसमा मात्रै पनि करिबन 30-35वटा नेपाली भाषी मण्डलीहरू छन्। तथापि ती मण्डली सबै एउटै आकारका छैनन्, कुनै कुनै ठुला मण्डली छन् र कुनै जनसङ्ख्याको हिसाबमा अलिक साना मण्डलीहरू छन्। र अमेरिकाभरि नै करिबन 200-250को हाराहारीमा नेपाली भाषी मण्डलीहरू छन्। तथापि अहिले चाहिँ नेपाली भाषी मण्डलीहरू अब मर्ज भइराखेको, एक दुईवटा मण्डलीहरू मर्ज भइराखेको, एकले अर्का दुईवटा मण्डली एउटै बनेर सेवकाई गरिराखेको अवस्था पनि छ। र यहाँनिर पुनर्वास गरिएका करिबन 1 लाख नेपाली भाषी शरणार्थीहरूमध्ये यहाँनिर विशेष गरेर भन्ने हो भने करिबन 20,000को हाराहारीमा, अझ त्योभन्दा कम्ती पनि होला, लगभग 15-20 हजार चाहिँ करिबन इसाईहरू हुनुहुन्छ।
हजुर।
लगभग 80-85% चाहिँ अरू धर्मावलम्बीहरू हुनुहुन्छ जसलाई चाहिँ येशू ख्रीष्टको खाँचो छ। बाइबलले भन्छ खेतालाहरूको कमी छ तर फसल प्रशस्त छ। र यहाँनिर अझै सँगसँगै म आफै पनि जब अमेरिकामा आइसके पछाडि मैले शरणार्थी रेफ्युजी रिसेटलमेन्ट एजेन्सीमा, जहाँ चाहिँ शरणार्थीहरूको पुनर्वासको एउटा संस्थामा काम गरेको कारणले गर्दाखेरि पनि मसँग एक प्रकारले धेरै अरू अन्य देशका मानिसहरूसँग पनि चिरपरिचित गर्ने मौका मिल्यो। बुरुन्डी, कङ्गोलिज, त्यसरी नै अफगानी, इराकी, जहाँ चाहिँ ती मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, न चाहिँ अलिकति हाम्रो नेपाली भाषीभन्दा बाहिर गएर पनि सुसमाचार सुनाउनु पर्ने अवस्था चाहिँ छ। यहाँनिर अमेरिकालाई एउटा पहिला त क्रिस्चियन कन्ट्री भनिन्थ्यो, अहिले त सेकुलर कन्ट्री भइसकेको छ।
हजुर।
तर जमातको हिसाबले हो भने एक प्रकारले लगभग 85% क्रिस्चियन भएको देश हो यो, होइन? र यहाँ पनि तर कतिपय चाहिँ अमेरिकनहरूकै बिचमा पनि, यहाँनिर जन्मिएका मानिसहरूको बिचमा पनि सुसमाचारको खाँचो छ नै। तर हाम्रो विशेष गरी हामी नेपाली भाषी भएको कारणले गर्दा हाम्रो प्राथमिक रिच आउटको अथवा गस्पेलिङको कार्यक्षेत्र भनेको चाहिँ नेपालीहरूको बिचमा छ।
हजुर।
र अहिले कोलम्बसमा मात्रै करिबन 60-70 हजार चाहिँ, हुन त पुनर्वासको क्रममा भुटानी शरणार्थीहरू विभिन्न ठाउँमा बस्नुभयो, अमेरिकाको विभिन्न राज्यहरूमा। र अहिले हाल चाहिँ यो सेकेन्डरी माइग्रेसन भन्छ, उहाँलाई राखिएको ठाउँलाई छोडेर उहाँहरू फेरि पुनर्वास यहीँभित्र पनि सरले बसाइसरी सर्ने क्रम जारी थियो र लगभग अहिले चाहिँ थोरै सेटल भइसकेको होला, करिबन यो 5 वर्ष 10 वर्षको अन्तरालमा।
हजुर।
र अहिले चाहिँ पेन्सिल्भेनिया र ओहाइयोमा चाहिँ सबैभन्दा बढी नेपाली भाषीको जमात छ, जहाँमध्ये कोलम्बसमा सबैभन्दा बढी हो भनेर एउटा तथ्याङ्क हामीले लिने गर्छौँ। लगभग 50-60 हजारको क्रममा त्यति आँकडामा चाहिँ नेपाली भाषीहरू छन् भन्ने कारणले गर्दाखेरि नि यहाँनिर चाहिँ एकदम फसल प्रशस्त छ भन्ने कोणबाट क्लिभल्यान्डको सेवकाईलाई कसै एउटा मण्डली त्यहीँ भएको एउटा सामदान मण्डलीसँग चाहिँ मर्ज गराइराखेर म आफै पनि कोलम्बसमा सरेको छु र करिबन 2 वर्ष भयो यहाँनिर मैले पनि अहिले चाहिँ तत्कालीन अहिले चाहिँ पास्टर प्रितम र पास्टर गौरीसँग पनि मिलेर हामीले आहावा मण्डली मार्फत सेवकाई गरिराखेका छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ दाई। हामी छोटो समयमा एकदमै यो यात्रालाई, हजुरहरूको यात्रा, अहिलेको सेवकाईको, विशेष गरी हजुरले मण्डलीमा रहेर र मिडियाको क्षेत्रमा रहेर पनि परमेश्वरको राज्यको लागि जुन उल्लेखनीय कामहरू गरिरहनु भएको छ, निकै नै यो कुराकानी सुन्दाखेरि, हजुरसँग बातचित गर्दा म आशिषित महसुस गरिरहेको छु। कार्यक्रमको अन्तिममा छौँ हामी। लगभग हामीले 26 मिनट कुराकानी गरेका रहेछौँ। अन्तिममा छौँ। म यस समयमा हजुरलाई यो पत्रकारिता क्षेत्रमा रहेर एउटा मिसन का रूपमा चाहिँ मिडियालाई प्रयोग गर्दै अगाडि बढेर हामी चाहिँ परमेश्वरको राज्यका लागि मिडियालाई हामीले प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हजुरले पनि ठुलो योगदान दिनुभएको छ। म त्यहाँ जान चाहे, थोरै यसका बारेमा केही बताइदिनुहुन्छ। हामीले अहिले यो कार्यक्रम सुन्ने हाम्रा कतिपय श्रोताहरू पनि हुनुहुन्छ, आम सर्वसाधारणले पनि एउटा मिडियालाई कसरी बुझ्ने, अहिले एउटा चाहिँ क्रिस्चियन मिडियाले के कस्तो कामहरू गर्न सक्छ अझै भन्ने बारेमा चाहिँ थोरै हजुरले केही कुरा बताइदिनुहुन्छ।
अवश्य पनि। विशेष गरेर मिडियाको क्रममा, मिडियाको क्षेत्रमा मैले केही कुराकानी गर्नुपर्दाखेरि क्याम्पभित्रैबाट मिडियामा केही गर्नुपर्छ भन्ने जोस चाहिँ थियो।
हजुर।
सानोतिनो पत्रकारिता सम्बन्धी तालिम पनि क्याम्पभित्र लिने अवसर मिल्यो। सँगसँगै साहित्य क्षेत्रमा गजल कविता कसरी लेखिन्छ भन्नेदेखि लिएर उद्घोषण कसरी गर्न सकिन्छ भन्ने सानातिना तालिमहरू पनि क्याम्पभित्र गर्ने मौका मिल्यो। तर त्यहाँनिर चाहिँ रिसोर्सेसको कमी भएको कारणले गर्दाखेरि कुनै पनि मिडिया क्षेत्रमा कामहरू गर्न सकिएन भन्नुपर्छ। बिसाइड्स एउटा कुरा चाहिँ क्याम्पभित्र हामीले सामदान त्रैमासिक पत्रिका प्रकाशन गर्थ्यौँ, जुन चाहिँ सामदान मण्डलीबाट त्रैमासिक रूपमा हामीले पत्रिका प्रकाशन गऱ्यौँ, जसलाई चाहिँ हामीले भुटान अनि नेपालका पूर्वीय भागहरूमा केही मण्डलीभित्र, विशेष गरी त्यो चाहिँ क्याम्पभित्र रहेका सातवटा पूर्व मोरङ र झापामा भएका सातवटा क्याम्पहरूमा हामीले पुर्याउने प्रयास गऱ्यौँ र सँगसँगै आसामहरूतिर, इन्डियाको केही क्षेत्रहरूतिर पनि त्यो त्रैमासिक पत्रिका पुग्यो। र हामीले केही अंश मात्रै त्यो त्रैमासिक पत्रिका, केही पृष्ठको पत्रिका हामीले प्रकाशन गर्न सक्यौँ, जसमा चाहिँ एक प्रकारले मैले प्रधान सम्पादकको रूपमा काम गर्ने मौका मिल्यो अनि मेरो क्षेत्रमा जति सकिन्थ्यो त्यो कोणबाट।
हजुर।
र आर्थिक अभावकै कारणले गर्दाखेरि हामीले केही अङ्क प्रकाशन गर्ने बित्तिकै हामीले त्यसलाई पनि रोक्न बाध्य हुनु पर्यो। तर जब हामी अमेरिका आयौँ, अमेरिकामा पनि एक प्रकारले आफ्नै सङ्घर्ष त छँदै थियो। हुन त यहाँनिर विकासको क्रममा र टेक्नोलोजीको क्षेत्रमा निकै उच्च भएको देश हो, तर यहाँ पनि हामी एक प्रकारले शरणार्थीको रूपमा आइसके पछाडि आफ्नो रेन्टहरू र बिलहरू तिर्ने कुराहरू त छँदै नै थियो। यहाँनिर मजदुरी काम गरेर अरू कुराहरू गर्न निकै गाह्रो थियो। तर परमप्रभुले एउटा भिजन जो क्याम्पभित्रै रोपिदिनु भएको थियो मिडियाको क्षेत्रमा, र सानो क्यामेरा, सानो एउटा ठिक्कको ल्यापटप किनेर हामीले यहाँनिर पनि क्रिस्चियन प्लेटफर्म जो 2013मा क्रिस्चियन प्लेटफर्म बिएनसीको फोर्थ बिएनसी समिट म्याचेसमा हुँदै गर्दाखेरि त्यहाँनिर क्रिस्चियन प्लेटफर्मको जन्म भयो र जसको चाहिँ उद्देश्य चाहिँ मिडिया अनि साहित्यलाई परमेश्वरको महिमाको लागि यसलाई चाहिँ गर्नु थियो।
हजुर।
अनि जुन चाहिँ हामीले सुरु गऱ्यौँ 2013मा, त्यतिखेर चाहिँ भन्ने हो भने मिडियाबाट पनि परमेश्वरको काम हुन्छ अथवा क्यामेरामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ भन्ने त्यो एक प्रकारले भन्यो भने त्यो वातावरण बनिसकेको थिएन। र हामीले क्रिस्चियन प्लेटफर्म मार्फत एउटै मात्र त्यतिखेर अमेरिकन सरकारसँग पनि दर्ता गरिएर गैर मुनाफा होइन, नन प्रफिटको रूपमा त्यो चाहिँ हामीले अमेरिकन सरकारसँग पनि दर्ता गरेर 2013बाट निरन्तर रूपमा हामीले चलायौँ, जसमध्ये हामीले केही अन्तर्वार्ताको कार्यक्रमहरूदेखि लिएर हामीले सिङ्गिङ कम्पिटिसन पनि हामीले गऱ्यौँ, the voice of प्रेज भन्ने। तर त्यहाँ त्यस मार्फत नै हामीले पत्रिका प्रकाशन पनि गऱ्यौँ, प्रकाशन गऱ्यौँ, जुन चाहिँ अमेरिका, क्यानाडा अनि अस्ट्रेलिया एक दुईवटा देशहरू विदेशहरूमा पनि त्यो पत्रिका सर्कुलेट भयो। र त्यतिखेर पनि पत्रिका पढ्नुपर्छ अथवा पत्रिकाबाट पनि ज्ञानगुणको कुरा सिक्न सकिन्छ भन्ने एक प्रकारले त्यो वातावरण सिर्जना नभएको कारणले गर्दा हामीले केही अङ्क प्रकाशन गरेर त्यो पनि हामीले त्यसमा पनि पूर्ण विराम लाउनु पर्यो। र पछि चाहिँ हामीले क्रिस्चियन प्लेटफर्म मार्फत केही एक प्रकारले अनुभव पनि बटुलिसके पछाडि र अमेरिकाभित्र मात्र होइन, यो मिडियालाई चाहिँ मिडियाको एक प्रकारले यो सहकार्यलाई अलिकति बाहिर पनि लानुपर्छ। जुन देशबाट हामी आयौँ, नेपालबाट, नेपालमा र इन्डियामा पनि नेपाली भाषी प्रशस्त रूपमा हुनुहुन्छ, विशेष गरी दार्जिलिङ, सिक्किम, सिलगढीतिर त्यो क्षेत्र पनि लानुपर्छ भन्ने कुरा भइसके पछाडि परमेश्वरले त्यो बिउ रोपिदिनु भइसकेपछि 2018 र 19मा हामीले आइएनसिएमएन मार्फत एक प्रकारले छलफल पनि बढायौँ र पहिला चाहिँ छलफल भयो, त्यस पछाडि सबैले एकै मत जुटाउनु भयो कि इन्टरनेसनल एउटा प्लेटफर्म चाहिन्छ जहाँ चाहिँ मिडियाकर्मी एकै ठाउँमा एउटै प्लेटफर्ममा आएर परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरा भइसके पछाडि चाहिँ हामीले आइएनसिएमएनको औपचारिक रूपमा नाम दिएर यसको बोर्ड समितिहरू बनाइसके पछाडि हामीले 2019मा एउटा 2 दिने मिडिया समिट चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय रूपमा हामीले गर्न सफल भयो।
हजुर, धेरै धेरै धन्यवाद छ दाइ। जुन मिडियाको थ्रुबाट अझै हजुरले भन्नुभयो अनुसार चाहिँ मिडिया र साहित्यलाई चाहिँ हामीले परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हजुरहरू चाहिँ एकदमै क्रिस्चियन मिडियाकर्मीहरूलाई उठाउनुपर्छ र सुसमाचारका लागि मिडियालाई चाहिँ एउटा यो ढङ्गले प्रयोग गर्नुपर्छ भनेर जुन हजुरहरूको त्यो एउटा योगदान रह्यो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ हजुरहरूले देखाउनु भएको त्यो एउटा गर्नुभएको, स्थापना गर्नुभएको त्यो एउटा बाटोमा नै अहिले धेरै हाम्रो मिडियाकर्मी साथीभाइहरू हामीहरू आफै पनि जागरुकताका साथमा अगाडि बढिरहेका छौँ। धेरै धेरै मिठो कुराकानी भयो। धन्यवाद छ हाम्रो आदरणीय अब्राहम दियाली दाजुलाई। म विशेष गरी हजुरलाई यो समय दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। केही छन् छुटेका कुराहरू भने छोटोमा राख्न सक्नुहुन्छ।
अवश्य पनि, र विशेष गरेर मिडियाको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा भाइले पनि खेल्नुभएको भूमिकाको म एकदम खुलेर प्रशंसा गर्न चाहन्छु र तपाईँको कार्यक्रमको र तपाईँको बोल्ने शैलीको म आफै पनि एउटा निकै ठुलो फ्यान हो र विशेष गरेर म आफैलाई पनि यसरी आजको तपाईँको कार्यक्रम मार्फत आफ्नो मनका कुराहरू राख्ने, परमेश्वरले मेरो जीवनमा गर्नुभएका कामहरूको यो कार्यक्रम मार्फत घोषणा गर्ने र आम मानिसहरूको बिचमा पुर्याउने यो अवसर प्रदान गर्नुभएको लागि चाहिँ म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामी जुन क्षेत्रबाट हुनसक्छ म आफै पनि मेरो बारेमा बोल्ने हो भने म मिडिया क्षेत्रमा यसको एक्सपर्टिज होइन, मैले धेरै मास मिडिया अथवा जर्नलिजम नै पढेको व्यक्ति चाहिँ होइन, तर सानोतिनो तालिम फटाफट रूपमा गरेँ र आफ्नो क्षेत्रबाट जे सकिन्छ त्यही मैले विगतमा गरेँ र आउने दिनहरूमा पनि मिडिया र साहित्यको क्षेत्रमा अविरल केही गरौँ, आफ्नो जे जति सकिन्छ त्यही गरौँ भन्ने नै हो। र यति भनिराख्दाखेरि मलाई लाग्छ परमेश्वरले जब काम गर्न चाहनुहुन्छ विज्ञको रूपमा मात्रै उहाँले मानिसहरू चलाउनुहुन्न। बाइबलमा प्रशस्त उदाहरण हामी देख्छौँ। मोजा जसलाई बोल्न आउँदैन थियो, निकै होइन अकमकिँदै बोल्थे, तर परमेश्वरले मोसाको जीवनबाट अद्भुत रूपमा काम गर्नुभएको छ। र परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले विद्वान मानिसहरूलाई पनि चलाउनुहुन्छ। लुका जो डाक्टर थिए, पावल जो रोमी साम्राज्यबाट सिफारिस प्राप्त थिए, त्यस्ता व्यक्तिहरूलाई पनि परमेश्वरले चलाउनु भयो, बुद्धिमान मानिसहरूलाई पनि। र हामी बाइबलमा अनपढ, अशिक्षित, पिछडिएका व्यक्तिहरूलाई पनि परमेश्वरले चलाउनु भएको छ। म आफै चाहिँ परमेश्वरले अशिक्षित व्यक्तिहरूबाट, अशिक्षित, साह्रै अशिक्षित त होइन होला, तरै पनि परमेश्वरले म जस्तो अलिकति कमजोरी पात्रलाई पनि परमेश्वरले उहाँको महिमाको लागि सानो रूपमा भए पनि चलाउनु भएको छ। र आउने दिनहरूमा अझै खुलेर परमप्रभुको सेवा गरौँ मिडियाको क्षेत्रमा, साहित्यको क्षेत्रमा भन्ने लागिराखेको छ र आउने दिनहरूमा नेपाल इन्डियासँग सहकार्य गर्दै अगाडि बढ्ने रहर छ।
हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो। जय मसीह दाइ।
अवश्य पनि, thank you.